हेलो साथीहरू, सेवा नमस्ते, welcome welcome back to my YouTube channel again. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो मेरो आजको चाहिँ भ्लग भनेको चाहिँ मुकबाङ, ओके, मोमो। अब म खाँदैछु ल साथीहरू, म आफैले बनाएको है त। खाएँ ल, खाएँ ल। दामी भएछ साथीहरू। सो साथीहरू, आज चाहिँ मैले फर्स्ट टाइम आफैले बनाएको मोमो मुकबाङ गर्दैछु। हस्, एकदमै मिठो चिकन मोमो साथीहरू। सो आज चाहिँ मेरो छुट्टी, अनि छुट्टीको सदुपयोग त गर्नु पऱ्यो नि साथीहरू, त्यही भएर म रुममा बसेर चाहिँ मोमो बनाएर चाहिँ मुकबाङ गर्दैछु। एकदमै दामी, एकदमै मिठो साथीहरू हैन। साह्रै पिरो भयो साथीहरू। यो चाहिँ रहेको छ पानी मेरो लागि चाहिँ। साथीहरू, म चाहिँ मेरो छुट्टीमा हैन, छुट्टीको मेरो सदुपयोग त गर्नु पर्यो। सो बोल्दा बोल्दा बोल्दै म अर्कै बोली पठाइछु साथीहरू, माइन्ड नगर्नु होला ल। आफूले बनाएर खानुमा मजै छुटेछ क्या साथीहरू, त्यही भएर म आज चाहिँ मेरो छुट्टीमा हैन टक्क छुट्टीको सदुपयोग पनि गर्नु पर्यो अनि मेरो मुकबाङ पनि ल्याउनु पर्यो भनेर हैन। धेरै भयो भिडियो नबनाएको साथीहरू, सो त्यही भएर आज मलाई चाहिँ एकदमै जाँगर चल्यो है साथीहरू, कहाँबाट।
एकदमै मिठो मिठो। साथीहरू, के गर्नु होइन, परदेशी जिन्दगी सोचे जस्तो केही हुँदैन। मलाई चाहिँ फेरि साथीहरू खाना खाँदा जे खाँदा पनि मलाई पानी नखाइ चाहिँ हुँदै हुँदैन कि। के भयो यस्तो, पानी नखाइ त मलाई रुच्दै रुच्दैन। मोमो पनि मैले साथीहरू दुई खालको बनाएको थिएँ क्या। तर पनि एकदम मिठो छ, एकदमै। टेस्टी भएछ। अचार मिठो भएछ साथीहरू। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै छ। हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। अनि के भन्दै थिएँ बिर्सेँ। सो केही पनि छैन, आजको मेरो मुकबाङ चाहिँ एकदम मिठो भयो। सो आज चाहिँ मैले आफ्नै हातले बनाएर खाएँ मोमो। अनि अलिकति चटनी चाहिँ बच्यो साथीहरू। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै छ। के कस्तो लाग्यो?